अय्यूबको पुस्तक अध्याय 4। एलीपजको पहिलो जवाब। अय्यूबले पाप गरे, परमेश्वरको दृष्टिमा उनी दोषी छन्। पद 1। तब तेमानी एलीपजले जवाफ दिएर भने, 2, कसैले तिमीसित एक शब्द बोल्ने आँट गर्यो भने के तिमी दुखी हुन्छौ? तर कसले आफूलाई बोल्नदेखि रोक्न सक्छ र? 3, हेर, तिमीले धेरैलाई शिक्षा दिएका छौ अनि तिमीले लुला हातहरू बलिया बनाएका छौ। 4, लड्दै गरेकोलाई तिम्रा वचनहरूले सम्हालेका छन्, दुर्बल घुँडाहरू तिमीले बलियो तुल्याएका छौ। 5, तर अहिले यो तिमीमाथि आइपरेको छ र तिमी निराश हुन्छौ। यसले तिमीलाई छोएको छ र तिमी घबराउँछौ। 6, के यो तिम्रो डर, तिम्रो भरोसा, तिम्रो आशा र तिम्रो मार्गहरूको इमान्दारी होइन र? 7, याद गर, म तिमीलाई बिन्ती गर्छु, निर्दोष भएर को चाहिँ कुनै समयमा नाश भयो र? वा धर्मी जनहरू कहाँ नाश भएका छन् र? 8, मैले देखे अनुसार जसले अधर्म जोत्छन् र दुष्टतामा छर्छन्, तिनीहरूले त्यही कटनी गर्छन्। 9, परमेश्वरको झोक्काले तिनीहरू नष्ट हुन्छन् र उहाँको नाकको फुत्कारले तिनीहरू भस्म हुन्छन्। 10, सिंहको गर्जन, हिंस्रक सिंहको स्वर बन्द हुन्छ र जवान सिंहहरूका दाँत भाँचिन्छन्। 11, शिकारको अभावले बुढो सिंह नष्ट हुन्छ र सिंहनीका डमरुहरू तित्तरबित्तर हुन्छन्। 12, तब अब गुप्त रीतिले एउटा कुरा म कहाँ ल्याइयो र मेरो कानले त्यसको एक छेउ मात्र सुन्यो। 13, रातका दर्शनहरूबाट पैदा भएका चिन्ताहरूमा जब मानिसहरू मस्त निन्द्रामा परेको हुन्छन्। 14, तब डर र थरथरीले मलाई पक्र्यो, जसले मेरा सबै हड्डीहरू लगलग पार्यो। 15, तब एउटा आत्मा मेरो सम्मुखबाट भएर पार गर्यो, मेरो शरीरको रौँ ठाडो भयो। 16, त्यो अडिरह्यो, तर मैले त्यसको आकार ठम्याउन सकिनँ। मेरा आँखाको सामु एउटा आकृति थियो, सन्नाटा छायो, अनि मैले एउटा यसो भन्ने स्वर सुने। 17, के मरणशील मानिस परमेश्वरभन्दा धर्मी हुन सक्छ? के मानिस आफ्नो सृष्टिकर्ता भन्दा शुद्ध हुन सक्छ? 18, हेर, उहाँले आफ्नै दासहरूमाथि भरोसा राख्नुहुन्न र आफ्ना दूतहरूलाई मूर्खताको दोष लगाउनु भयो भने। 19, माटाका घरहरूमा बस्नेहरू त झन कति बढी कम छन्, जसको जग धुलोमा हुन्छ, जो पुतलीभन्दा पहिल्यै कुल्चिन्छन्। 20, तिनीहरू बिहानदेखि बेलुकासम्म नाश गरिन्छन्, तिनीहरू सधैँभरि नष्ट हुन्छन्, कसैले वास्ता गर्दैन। 21, के तिमीहरूभित्र तिनीहरूको बाँकी भाग उखेलिँदैन र? तिनीहरू मर्छन्, तर बुद्धिसित होइन।